चौरासी कसरी गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेका थियौँ। एक दिन बुवाले मलाई फोन गरेर के भन्नुभयो भने चौरासी मनाउनु पर्यो, तर भोज खुवाएर होइन, म 2 लाख जति पैसा राखिदिन्छु, दिन्छु, त्यो पैसा चाहिँ कहीँ व्यवस्था गरेर कार्यक्रम गर्नु पर्यो भनेर दाइ र बुवा बसेर छलफल गरेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि मेरो दिमागमा के आयो भनेदेखि, ए त्यस्तो हो भने त हामीले गर्नुपर्ने कुरा बुवाबाट नै त्यसरी आइसकेपछि त हामीले किन नगर्ने, किन सपोर्टिङ नगर्ने भन्ने उद्देश्य राख्नु तत्काल हामीले जिल्लाको ठाउँहरू खोज्यौँ र कहाँ कहाँ गर्दा चाहिँ हामीलाई उपयुक्त हुन्छ भन्ने विषयमा खोज्दाखेरि एउटा यो चाहिँ ज्येष्ठ नागरिक आश्रममा देख्यौँ, एउटा बालगृह देख्यौँ र अर्को पनि छ, दुई चारवटा छ रहेछ, तर हामीले अहिले दुईवटा ठाउँलाई मात्रै टार्गेट बनायौँ। र त्यसरी उहाँहरूले नै गरिसकेपछि के गर्ने त भनेर हामी परिवार बिचमा छलफल गर्दा चाहिँ त्यसो हो भनेदेखि निरन्तर रूपमा बुबा आमाको जन्मदिनमा चाहिँ यस्तै खालको कार्यक्रमहरू जुन अहिले हामीले गरिरहेको कार्यक्रम छ, यो परोपकार किसिमको कार्यक्रम भोलि दैविक प्रकोपमा गर्नु पर्ला, भोलि चाहिँ के अरे साना साना नानीहरूलाई गर्नु पर्ला अथवा स्कुलमा गर्नु पर्ला र कुनै पनि ठाउँमा गर्नु पर्ला, त्यस्तो पनि एउटा फन्ड जम्मा गरौँ। उहाँहरूले राखेको पैसामा हामी जो जो चाहिँ नाता नातिनी छोराहरूले कमाइ गर्छौँ त्यो पैसा वर्षमा यति पैसा चाहिँ त्यो फन्डमा राख्ने र त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिएर के गर्ने त त्यसो भने भन्दाखेरि एउटा चाहिँ मैले के गर्ने भनेर दुई चारवटा संस्थाहरूसँग पनि चाहिँ डिल गरेँ। डिल गर्दाखेरि उहाँहरूले होइन चाहिँ तपाईँहरूले हाम्रो संस्थामा राखेर चाहिँ एउटा पुँजी कोष बनाउन पनि सक्नुहुन्छ भन्ने खालको कुरा आयो। तर पछि फेरि यस्तै कुराहरू छलफल गर्दा गर्दै दाइसँग काठमाडौँमा धेरै साथीहरूसँग सम्पर्क हुँदाखेरि उहाँसँग चाहिँ के आयो भन्दाखेरि त्यसो भए आफ्नै एउटा फाउण्डेसन खोलौँ र फाउण्डेसन खोलिसकेपछि त्यो फाउन्डेसनको चाहिँ फाउन्डेसनमा जति पैसा राख्छौँ त्यसबाट आउने ब्याजमा हामीले वर्षको रूपमा चाहिँ केही कुराहरू थपेर हामीले जति जति कमाइ गर्छौँ त्यो पैसा थपेर चाहिँ बुबाहरूको वर्ष के अरे जन्मदिन चाहिँ सधैँ निरन्तर रूपमा चाहिँ मनाउनुपर्छ। त्यो चाहिँ हाम्रो पुस्ता पुस्ताले पनि मनाओस्, हामीले मात्रै होइन कि हामी छोराहरूले मात्रै होइन कि त्यो नातिहरूले पनि मनाओस्, त्यो पनातिहरूले पनि मनाओस्, त्यो चाहिँ सधैँ अमर चाहिँ बुवाहरूलाई राख्नुपर्छ भन्ने हिसाबले हामीले यो फाउण्डेसन खोलेका छौँ। यो फाउन्डेसनको नाम चाहिँ कृष्ण रत्न कुमारी फाउण्डेसन हुन्छ। यसको उद्देश्य भनेको जिल्लाभरि त छँदैछ र जिल्ला बाहिरको पनि नेपाल अधिराजभरि जहाँ जहाँ चाहिँ विपदहरू आपदहरू पर्छ त्यो ठाउँमा चाहिँ हामीले हाम्रो बुताले भ्याएसम्म, हाम्रो चाहिँ शक्तिले भ्याएसम्म, हाम्रो चाहिँ आर्थिकले भ्याएसम्म चाहिँ कार्यक्रम गर्ने मैले यहाँलाई जानकारी गराएँ। आज यहाँ जुन अवसर दिनुभयो हाम्रो चाहिँ रचना मेरो उहाँसँग मेरो व्यक्तिगत रूपमा पनि चाहिँ चोरीकोमा भेट भयो। उहाँसँग भेट भएपछि धेरै कुराहरू उहाँले सहज तरिकाले चाहिँ यो अवतरण गर्ने मौका दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। र।